शुभरात्रि साथीहरू, आजको यो रात तपाईका लागि विशेष छ। यो केवल निदाउने समय होइन, यो तपाईको आत्मालाई शुद्ध पार्ने समय हो, जहाँ तपाई आफैसँग कुरा गर्नुहुन्छ र आफ्ना सपनाहरूलाई फेरि एकपटक अँगाल्नुहुन्छ। आउनुहोस्, सुरु गरौँ आजको भिडियो। र साथीहरू, तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आजको दिन, म आजको दिनका लागि कृतज्ञ छु। जे भयो, जस्तो भयो, सबै मेरो सिकाइको हिस्सा हो। म आफूमा विश्वास गर्छु र मलाई थाहा छ म सही बाटोमा छु। आजका दुःखहरू, आजका निराशाहरू, आजका ती प्रत्येक नराम्रा क्षणहरू, यी सबै अस्थायी थिए। म भित्र एउटा शक्ति छ जुन संसारले देखेको छैन र म त्यसलाई उजागर गर्दैछु। यो रातको शान्तिमा म एउटा सपना देखिरहेछु जहाँ म सफल छु, शान्त छु र स्वतन्त्र छु। म आफ्नो लक्ष्य नजिकै छु। हरेक रात म आफूप्रति अझ नजिकिन्छु। म जीवनका हरेक चुनौतीलाई प्रेरणाको रूपमा स्वीकार गर्छु। म आफ्नो विगतमा अट्किँदैन, म आफ्नो भविष्य निर्माण गर्दैछु। शान्ति, प्रेम र आत्मबल मेरो साथमा छ। म सास फेर्दैछु र महसुस गर्दैछु म सुरक्षित छु, म पर्याप्त छु र म योग्य छु सफलताका लागि, सपनाका लागि र प्रेमका लागि। अब म विश्राम लिन्छु। म शान्त छु, म आभारी छु र म आफूलाई प्रेम गर्छु। मेरो आत्मा मुस्कुराइरहेको छ किनभने म जान्दछु भोलिको बिहानी नयाँ सम्भावना लिएर आउनेछ र म तयार छु सपना देख्न अनि ती सपनालाई पुरा गर्न। म निकै खुसी छु आजको दिनदेखि र भगवानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको दिन कतिपयले आफ्नो ज्यानै गुमाउनु भयो होला, कतिपयले आफ्नो नजिकको मान्छे हराउनु भयो होला, आफ्नो नजिकको मान्छे गुमाउनु भयो होला, तर सबैजना मेरो साथमै हुनुहुन्छ र म सशक्त छु। मलाई कतै केही भएको छैन। मेरो मन शान्त छ। त्यसैले त म भगवानप्रति आभारी छु। र आज जे भयो सबै राम्रो भयो। म जे छु सही छु र भोलिको प्रतीक्षामा छु। आज जति राम्रो भयो भोलि त्योभन्दा अझै राम्रो बनाउने कोसिस गर्नेछु र आजको लागि म निकै खुसी छु। आजको दिन मेरो धेरै राम्रो भयो र त्यही दिनलाई सम्झेर अब म विश्राम गर्छु। अब म निदाउँछु। मेरो शरीरलाई स्वस्थ बनाउन, मेरो शरीरलाई रेस्ट दिन, म आराम गर्न र भोलिको प्रतीक्षा गर्न अब म विश्राम लिन्छु। म निदाउँछु। म खुसी छु। म शान्त छु। म सबैप्रति आभारी छु। म खुसी छु। अब म निदाउँदैछु। अब म निदाउँदैछु। अब म निदाउँदैछु।